काठमाडौँको 32 पुतली स्थित शिल्पी नाटकघरमा हिउँको पृथ्वी यात्रा नाटक मञ्चन भइरहेको छ। विश्वभर जलवायु परिवर्तनका असरबारे बहस भइरहेको बेला शिल्पी नाटकघरले नदी दोहन र जलवायु विपत्तिबारे नाटक पस्किएर नेपाली नाटकमा मौलिक कथा वाचन गरिदिएको छ। नाटकमा जलवायु परिवर्तनले नेपालका विभिन्न ठाउँमा पारेको असरबारे वास्तविक कथा समावेश गरिएको छ। जलवायु परिवर्तनले विकासोन्मुख र अर्धविकसित मुलुकमा बढी प्रभाव पारेको, त्यहाँको जनजीवन समेत जोखिममा पर्दै गएको नाटकमा देखाउन खोजिएको छ। तीन नदीको कथा बोलेको नाटकले माझी बस्तीको मौलिक र दारुण कथाबाट विश्वव्यापी रूपमा छलफल भइरहेको जलवायु परिवर्तनको मुद्दालाई स्पष्ट रूपमा प्रस्तुत गरिदिएको छ। जलवायु परिवर्तनकै कारण हुने अतिवृष्टि, अनावृष्टि तथा बिग्रिँदै गएको वातावरणीय सन्तुलनले मानव समुदायमा परेको प्रभाव नाटकको मुख्य विषय हो।
अनि त्यो नदी बग्दै जाँदाखेरिको एब्स्ट्याकल के हो, खासमा नदी हुनको लागि के कुरा चाहिन्छ भन्ने चाहिँ हामीलाई पहिलो उत्सुकता भयो कि नदीको किनारमा बोर्ड राखेर नदी लेख्दैमा नदी हुँदैन। नदी हुनलाई निश्चित त्यो नदीमा पानी हुनु पर्यो, जल प्राणीहरू त्यसमा बाँच्न सक्नु पर्यो, अवरोध हुनु भएन, होइन? अनि हामीले कस्तो बनाइरहेका छौँ त अहिले नदी, त्यो नदी चाहिँ आफ्नो यात्रामा बग्न सकेन भने काहीँ न काहीँ मान्छेको जीवनमा असर पर्छ भन्ने हो।
एउटा बाँधले यो नदीलाई थाम्न सकेन, रोक्न सकेन। अब हामीले चरमबद्ध रूपमा कमसे कम तीन तीन ठाउँमा बाँध लगाउनु पर्छ।
विश्वव्यापी मुद्दाको विषयलाई नेपाली मौलिक शैलीमा प्रस्तुत गरिएको नाटकले मानिसकै कारण पर्यावरण असन्तुलित भई त्यसले निम्त्याएको परिणामबारे सन्देश दिएको दर्शकको प्रतिक्रिया छ।
अहिलेको जति पल्युसन भइरहेको छ, ग्लोबल वार्मिङ दिनदिन बढिरहेको छ, हामीले पनि देख्न सक्छौँ र फिल गर्न सक्छौँ नि कोभिड-19को सिनारीमा कस्तो थियो यो स्काई होइन, ब्लू स्काई, क्लाउडी वेदर कति राम्रो थियो, हरियाली सबैतिरबाट देखिन्थ्यो चारैतिर। अनि फेरि पनि अहिले त्यस्तै नै पल्युटेड भइरहेको छ, ओभर क्राउडेड भइरहेको छ, भेहिकलहरू म्यानेजमेन्ट छैन, प्लान्टेसनहरू केही पनि छैन र एउटा सन्देशमूलक नाटक रचिदिनु भएको रहेछ शिल्पी थिएटरले, मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
प्रत्यक्ष यहाँ बसेर हेर्दाखेरि होइन, जस धेरै कुराहरूको चाहिँ जस मनबाटै अनुभव भयो क्या, जस यथार्थ। अब जस्तो यो हिउँको पृथ्वी यात्रा हेर्दाखेरि अब यो नेचर सम्बन्धी भनौँ न, एउटा हिउँ चाहिँ होइन तल पृथ्वीसम्म पुग्दा पुग्दा पुग्दाखेरि चाहिँ कस्तो बाधाहरू आउँछ होइन, यहाँको ह्युमनहरूले फेस गर्ने समस्याहरू होइन, धेरै कुराहरू जस दर्शायो।
एकदम रियलिस्टिक लाग्यो मलाई, आफैलाई पनि मनभित्रैबाट त्यो हामीले आफूले नभोगे पनि कतै न कतै मै हो कि जस्तो फिल गरायो यो नाटकले।
नाटकमा देशको नीति, नियम र कानुन भएर पनि ती नीति र कानुनको सही सदुपयोग भयो कि भएन भन्ने प्रश्न पनि उठेको छ। नीति नियमन बनाए पनि कार्यान्वयनमा चुक्दा त्यसको प्रभाव कतिसम्म पर्न सक्छ भन्ने समेत नाटकमा देखाउन खोजिएको छ। क्यामेरा पर्सन निरनराज बानाका साथमा सुभाष थापा, काठमाडौँ।